नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपालकै सबैभन्दा ठूलो नदी सप्तकोशीको बीच बगरमा एउटा टापु छ, जसलाई स्थानीयवासीले श्रीलंका टापु भनेर नामाकरण गरेका छन्। नदीले पानीको बहाव फेर्दै गएपछि प्राकृतिक रूपमा बनेको सो टापु धेरै परिवारको वासस्थान बन्दै आएको छ। खेतीपातीमा निर्भर टापुवासीहरूले गरिबी अभावको पीडा चिर्न सकेका छैनन् नै। यस्ता समस्या बीचमा टापुवासीलाई घरबार विहीन बन्नुपर्ने नयाँ समस्याले पिरेलेको छ। 2056 साल भदौ 2 गते सप्तकोशीको तटबन्ध भत्किएपछि सिर्जित समस्यालाई समाधान गर्न टापुमा नै डोजर लाग्न थालेकाले उनीहरू कष्टकर जीवन बिताउन बाध्य छन् र चिन्तित पनि छन्। तटबन्ध निर्माणको जिम्मा पाएको भारतीय निर्माण कम्पनीले एकाएक टापुमा रहेका घरहरूमा डोजर र क्रेन ल्याएर नम्बरी जग्गामा सप्तकोशी नदी बगाउने प्रयास गरिएपछि स्थानीयवासी चिन्तामा डुबे र आन्दोलित छन्। यति बेला सुनसरीको प्रकाशपुर गाविस वडा नम्बर 4 र 5 मा पर्ने सो टापुमा करिब 7000 को बसोबास छ। यदि भारतीय पक्षले टापुको जग्गा बगाइदिए उनीहरू सामु हातमा केवल लाल पूर्जाको कागज सिवाय अरू केही हुने छैन। बिहारको दुःख भनेर चिनिने नेपालको सप्तकोशी नदीका थुप्रै प्रसंगहरू छन्। केही देखिएका त केही नदेखिएका, कति सुनिरहने, कति जबरजस्त सुनिनुपर्ने, कति बाध्यताले सुन्ने, कति रहरले बुझ्ने। पर्यटक र आगन्तुकहरूको लागि सप्तकोशीको सेरोफेरो वन्यजन्तु हेर्ने खुल्ला चिडियाघर होला। चरामा रुचि राख्नेको लागि चराको संग्रहालय होला अनि देशी विदेशी सम्बन्धको विश्लेषण गर्नेको लागि कोशी र कोशीको सेरोफेरोले विश्लेषणात्मक माने राख्ला। कोशीबाट पीडित तर पनि कोशीमै निर्भर स्थानीयहरूको कथा व्यथा केवल संचार माध्यमले मात्रै सुन्दै आएका छन्। कुनै पर्यटकको नजरमा परेर पनि खासै अर्थ नराख्ने ती कथा र व्यथाहरू सुन्नै पर्ने नेता, मन्त्री र सरकारी ओहदाका उच्च पदस्थ कर्मचारीहरूले सुन्दैनन्, हेर्दैनन् र बुझ्नै चाहँदैनन्, किनकि उनीहरूको लागि यो मात्रै एउटा नदी र नदीको बगर भए पनि स्थानीयवासीको लागि कोशी र कोशीको सेरोफेरो नै संसार बनेको छ। कोशीले सुनसरीको प्रकाशपुरमा एउटा टापु बनाएको छ। स्थानीयहरू यसलाई श्रीलंका टापु भन्ने गर्छन्। विद्युत समेत नदेखेको टापुका केही पक्ष र अहिले पाइलट च्यानल निर्माणमा विवाद देखिनुले यो टापु यति बेला चर्चामा छ। 2065 साल भदौ 2 गते सप्तकोशीको पूर्वी तटबन्ध भत्कँदा 30,000 भन्दा बढी परिवार विस्थापित बने। महेन्द्र राजमार्ग बीचमा क्षतिग्रस्त बनेर केही हप्तासम्म यातायात नै अवरुद्ध बन्यो। विस्थापित भएकाहरू एकजुट भए र बीचमा फुट्ने र जुट्ने क्रम चलिरह्यो। स्थानीयले प्रशासन पनि घेरे। सरकारले ढिलै भए पनि सुनवाई गर्यो। पीडितहरूले राहत र क्षतिपूर्ति पाउनलाई पाए। तर सप्तकोशीबाट पीडितहरू त्यति मात्रै रहेनन्। विगत 22 साल यता सप्तकोशी नदीमा पटक पटक बाढी आएको छ। तिनै बाढीले गरेको कटानका कारण सुनसरी जिल्लाका प्रकाशपुर, महेन्द्रनगर, बराहा क्षेत्र गाविसका 4000 घर परिवार विस्थापित भएका छन् भने केही पीडितहरू आजसम्म पनि महेन्द्रनगर, प्रकाशपुर, बराहा क्षेत्र र श्रीलंका टापु, कोशीको तटबन्ध किनार, ऐलानी जमिन र वन क्षेत्रमा असुरक्षित रूपमा न्यून जमिन उपयोग गरी कष्टपूर्ण जीवनयापन गर्न बाध्य छन्। कोशी बाढीकै कारण छँदा खाँदाका जमिनदारहरू सुकुम्बासी बने। कोशी पीडितहरू नेपालकै विभिन्न स्थानमा र छिमेकी राष्ट्र भारतमा मजदुरी गरेर कष्टकर जीवनयापन गरिरहेका छन्। वर्षौंदेखिको आलो घाउ त छ नै, भर्खरै नेपाल सरकारको बेवास्ताकै बीच भारत सरकारले छँदा खाँदाको नम्बरी जग्गाबाट कोशी बगाउने प्रयास गरेपछि कोशी पीडितहरू विरोधमा उत्रिएका छन्।
2065 साल भदौ 2 गतेपछि पूर्वतिर हानिएर बगिरहेको कोशीलाई पुरानै धारमा फर्काउनको लागि भारतीय पक्षले भारतबाटै डोजर तथा क्रेनहरू ल्याएर श्रीलंका टापुमा रहेको नम्बरी जग्गाबाट कोशी बगाउने प्रयास गर्यो।
हाम्रै जमिनमा आज हामीलाई नै जानकारी नदिकन यहाँनिर चाहिँ तपाईँको 5 किलोमिटर लम्बाइको 72 मिटर चौडाइको र 10 फिट गहिराइको चाहिँ च्यानल हाम्रै जग्गामा सुरु गर्न थालेको हुनाले हामीले आज त्यसलाई पनि भण्डाफोर र पर्दाफास गर्नका लागि यहाँ पत्रकार सम्मेलन गरिरहेछौँ।
करिब 7 किलोमिटरको फरकमा भारतले दुईवटा क्याम्प बनाएर सानो र ठूलो च्यानल निर्माण सुरु गरेको छ। 2012 सालमा भएको कोशी सन्धिपछि भारतले चतारादेखि ब्यारेजसम्म तटबन्ध बनाएपछि तटबन्ध भित्रको करिब 8,500 बिघा जमिनमा डुबान र कटान गरेको थियो। 2022 सालदेखि 25, 35, 36, 39, 40, 41, 43, 45 र 46 सालमा आएको बाढीले प्रकाशपुर र महेन्द्रनगर गाविसका करिब 4000 परिवार विस्थापित बनेका थिए। कोशी सन्धिमा कोशीमा बनाइएका संरचनाबाट नेपालमा भएका सबै क्षतिको भारतले मुआवजा र क्षतिपूर्ति दिनुपर्ने प्रावधान छ, तर कोशी पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। भारतले सन्धि कार्यान्वयनमा चासो नदेखाएको र नेपालले पनि उचित पहल नगरेकाले 2022 सालदेखि कोशी क्षेत्रमा विभिन्न समस्या उत्पन्न हुँदै आइरहेका छन्। कोशी प्रोजेक्टले काम सुरु गर्दा र ब्यारेज बनेपछि जनताको जमिन अधिग्रहण गर्दादेखिकै मुआवजा आजसम्म दिइएको छैन। हाल प्रकाशपुर वडा नम्बर 4 र वडा नम्बर 5 कोशी नदीको बीच भागमा पर्दछ। पश्चिमतर्फ उदयपुर र पूर्वतर्फ कोशी खोलाको बीचमा पर्ने भएकाले त्यस स्थानलाई श्रीलंका टापु भनेर नामाकरण गरिएको हो। सो टापुबाट आवत जावत गर्न नाउको सहारा लिनुपर्दछ। हरेक सालको बाढीमा जनता पीडित हुँदै आएका छन्। त्यहाँ करिब 7000 जनता अहिले पनि बसोबास गर्दै आएका छन्। कोशीलाई पश्चिम फर्काउन भारत सरकारले एकहोरो रूपमा पाइलट च्यानल खन्ने काम गरेपछि कोशी पीडित स्थानीयवासीहरू आन्दोलित बने। उनीहरूको आन्दोलनका कारण कोशीको काम पटक पटक अवरुद्ध बन्यो। वार्ता पनि भयो। वार्तापछि सुझाव दिने गरी समिति पनि बनाइयो। आफ्नो घाँस कटाएर आन्दोलनको लागि 1 रुपैयाँ जम्मा गरेका कोशी पीडितहरू आफ्नो कोशी बग्न लागेको जमिनको नक्सा देखाउँदै सरकारसँग क्षतिपूर्ति मागिरहेका छन्। तर सरकारी पक्षबाट कुनै भरपर्दो सहयोगको आश्वासन पनि उनीहरूले पाएका छैनन्। खोला नालाले कटान गरेको सर्वसाधारणको जग्गा जोगाउनु पर्ने सरकारले उल्टै नम्बरी जग्गा माथिबाट कोशी बगाउन खोजिरहेको छ। कोशी तटबन्धलाई सुरक्षित राख्ने यो निर्विकल्प उपाय होला, तर विदेशीको सम्पत्ति सुरक्षाका लागि बिपा सम्झौता गर्ने सरकारले आफ्नै नागरिकलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने हेक्का राखेको छैन। आश्वासन त पाएका छन् कोशी पीडितहरूले, तर यस्तो आश्वासन सबैजसो मन्त्रीमण्डलले दिँदै आएको छ। जनतालाई भोट ब्याङ्क मात्रै बनाउन लागि परेका दल तथा तिनका नेता कैयौं पटक मन्त्री भएका छन्, तर कुनैले पनि कोशी पीडितको घाउमा मलम लगाउने प्रयास गरेका छैनन्। सप्तकोशी नदीले बनाएको एउटा टापु जसको जीवन जटिल छ। वर्षायाममा टहरोको ओतमा बसेर कोशी कतिखेर उर्लने हो सशंकित हुनुपर्छ। हुन पनि कोशीले सो क्षेत्रमा धेरै मानिसको वारपार गर्ने क्रममा ज्यान लिइसकेको छ। एकातिर कोशी कटानका कारण जमिनको क्षति, अर्कोतिर सुविधायुक्त बाटो तथा पुल नहुँदा मानिसको ज्यान गइरहेको छ। कोशी नदीका बासिन्दाहरू शास्ति त भोगिरहेका छन् नै, सरकारको व्यवस्थाको कारण दोस्रो दर्जाको नागरिक बनेर बस्नुपर्ने बाध्यतामा पनि छन्। पक्कै पनि सप्तकोशीको तटबन्धलाई सुरक्षित राख्ने यो एउटा उचित उपाय हुन सक्ला, तर सो उपायको अवलम्बन गरिरहँदा त्यहाँ बसोबास गर्नेहरूको हित पनि सोचिनुपर्छ, किनकि त्यहाँ बस्ने सबै नेपाली नागरिक हुन् र उनीहरूको नागरिक अधिकार खोसिनुहुन्न। हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, कुनै दिन श्रीलङ्का टापुमा लहलहाउँदो बालीनाली हुन्थ्यो। खेतीपातीबाट जीवन गुजारा गर्नका लागि सडक सुविधा पनि थियो। तर यति बेला सप्तकोशीले जमिन काट्दै टापुमा परिणत गराइदिएपछि नदी किनारसम्म पुग्न डुङ्गाको प्रयोग गर्नुपर्ने भएको छ। अन्नबाली बेच्न होस् या गाई भैँसीको दुध नै किन नहोस्, नदी पार गर्न जोखिम मोल्दै डुङ्गा चढ्नु बाहेक अरू कुनै विकल्प छैन। यी मात्र समस्या होइनन्, विद्युत र सडक त छैनन् नै, सँगसँगै सो क्षेत्रका जंगली जनावरले दिने दुःख त सधैँका लागि छँदैछ। अझ सो क्षेत्रका जनता सबै निर्वाचन सहभागी पनि हुन्छन् र मताधिकारको प्रयोग पनि गर्छन्। उनीहरूले निर्वाचित गरेका स्वर्गीय गिरिजाप्रसाद कोइराला पटक पटक प्रधानमन्त्री पनि बने, तर कुनै परिवर्तन भएन उनीहरूको स्थानमा। अझ अहिले सोही क्षेत्रबाट नेकपा एमालेका प्रमुख सचेतक भीम आचार्यले प्रतिनिधित्व गर्छन्। उनले पनि श्रीलङ्का टापुवासीको हितका लागि केही गरेनन्, केही बोलेनन्। स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकताबाट पनि टाढा छन् उनीहरू। उनीहरू राज्यबाट यति उपेक्षित छन् कि लाग्छ उनीहरू यो देशको नागरिक नै होइनन् र उनीहरूको कुनै अधिकार नै छैन।
हिउँदयाममा टाढा टाढासम्म फैलिएको देखिने सप्तकोशीको आकारभन्दा यसले बालुवा ल्याएर पुरेको बलौटे बगर धेरै छ। हजारौं बिघा जग्गामा पानी बगेर ओभाएको छ। लहलहाउँदो बाली फल्ने जमिन पानी ओभाएपछि बालुवामय मरुभूमि बनेको छ। भौगोलिक विकटता नभए पनि भौतिक पूर्वाधार अभावको कारण सप्तकोशीको सेरोफेरोका बासिन्दाहरू कष्टकर जीवनयापन गरिरहेका छन्। महेन्द्रनगर, चक्रघट्टी र बराह क्षेत्र गाविसका हजारौं मानिसको जीवनका रूपमा रहेको कोशी नदी नै उनीहरूका लागि दुःखको कारक बनेको छ। कोशी किनारका बासिन्दाहरूको मुख्य पेसा कृषि र पशुपालन नै हो। सुनसरी र सप्तरीमा गाई भैँसीको पालनबाट दूध बेच्ने र मासुको लागि रागा भैँसीको बिक्री गर्ने किसानहरू यही क्षेत्रमा बस्छन्। खुला चरन र हावापानी सुहाउँदो हुने हुँदा यो क्षेत्रमा पशुपालन र खेती राम्रो हुने गरेको छ। तर यातायातको अभावमा गाईबस्तुलाई नदी तार्न, मल तथा कृषि उपजलाई बजारसम्म लान र ल्याउनलाई सास्ती खेप्नु परेको छ। सुनसरीका किसानहरूलाई आफूले पालेको भैँसीको चरनका लागि सप्तरी पुर्याउनु पर्ने बाध्यता छ। वर्षायाममा कोशी टप्पु आसपासका चरन क्षेत्रमा राम्रो घाँस पाइने हुँदा हिउँदसम्मका लागि गाई भैँसी सप्तरी लाने गरेको किसानहरू बताउँछन्। त्यहाँ किसानहरूले गोठ समेत बनाएका छन् र हिउँदसम्मका लागि गाई भैँसीले राम्रो घाँस पाउनेछन्। चरनका लागि टप्पुको खुल्ला फाटमा सुनसरीबाट वर्षेनी हजारौंको संख्यामा गाई तथा भैँसीहरू पुर्याउने गरिएको छ। तर गाई वस्तु तार्न समस्या हुन्छ। पानी उर्लेको बेलामा समस्या झन चर्किने गरेको छ। नदीमा त डुङ्गा पाइएला, टापुमा त सवारीका साधन समेत छैनन्। यस्तोमा कृषि उपज बजारसम्म ल्याउनको लागि 3 घण्टासम्म हिँड्नुपर्ने बाध्यता छ। सहर नजिक रहेर सम्भावना बोकेर पनि अँध्यारोमा छ श्रीलंका टापु अनि कोशीको सुन फल्ने किनार। कोशी टप्पुबाट आउने जंगली जनावरको कारण बालीनालीको क्षति समेत बेहोर्नु परेको छ कोशीका बासिन्दाले। 4 दशकभन्दा बढी समय बितिसक्दा पनि पीडितहरूको समस्यातिर न त राजनीतिक दलको आँखा नै पुग्न सकेको छ, न त सरकारकै। पटक पटक स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसका तर्फबाट यसै क्षेत्रबाट निर्वाचित भएर मुलुकका प्रधानमन्त्री समेत हुन सफल भए। त्यस्तै नेकपा एमालेबाट मनमोहन अधिकारी यसै क्षेत्रबाट एकपटक निर्वाचित भई मुलुकको प्रधानमन्त्री समेत हुन पुगे। त्यसैगरी नेकपा एमालेकै जगदीश कुसैत यसै क्षेत्रबाट निर्वाचनमा विजयी भई प्रतिनिधि सभाका सदस्य भई सभासद बनेका छन्। मुलुककै तेस्रो ठूलो दलको प्रमुख सचेतक बन्न सफल भएका नेकपा एमालेकै भीम प्रसाद आचार्य पनि यसै क्षेत्रबाट निर्वाचित भएका हुन्।
विस्तृत अध्ययन गरेर त्यसका नाफा नोक्सानहरू हैन को बारेमा जनतासित इन्टरेक्सन गरेर जनताको भावना बुझेर समग्रतामा त्यसलाई हामीले क्यालकुलेसन नगरेसम्म त्यतिकै चाहिँ के भने हाइपोथेटिकल्ली त्यसको बारेमा बोल्नु उचित पनि हुँदैन।
सबै कोशीकै नारालाई चुनावी घोषणा पत्र बनाई चुनावमा विजयी भए तापनि यी पुराना कोशी पीडितको मागहरूप्रति जनताले नै जिताएर पठाएका नेताहरूले चासो नराख्दा पीडित जनताहरू अझ आक्रोशित बनेका छन्। पीडित जनताहरूलाई भोट बैंक मात्रै बनाएर जनतालाई नै बेचेको आरोप उनीहरूको छ। बिरामी हुँदा सामान्य औषधि उपचारको लागि समेत घण्टौं हिँड्नुपर्ने बाध्यता छ। एउटा उपस्वास्थ्य चौकी छ, तर स्वास्थ्य प्राविधिक समयमा भेटिँदैनन्। राम्रो उपचारको लागि कोशी नदी पार गरेर प्रकाशपुर हुँदै इनरुवा र धरान पुग्ने बेलासम्ममा धेरैको ज्यान गइसक्छ। मोबाइल त छ, तर ब्याट्री चार्ज गर्न कोशी पारी तर्नुपर्छ।
कोशी पीडितको आन्दोलनको मुख्य उद्देश्य क्षतिपूर्ति सहितको मुआवजा वा सट्टा भर्ना, तत्कालीन अवस्थादेखि हालसम्मको अन्नबालीको क्षतिपूर्ति दिनुपर्ने, अधिकार सम्पन्न उच्चस्तरीय आयोगको गठन गरेर काम थाल्नुपर्ने, कोशी सम्झौता अनुसार विकासका कामहरू हुनुपर्ने, पूर्वी तटबन्धलाई पक्की बनाउनु पर्ने र श्रीलंका टापुमा बसोबास गर्ने जनतालाई सुरक्षित स्थानमा सार्नुपर्ने वा टापुमा वर्षेनी भइरहने कटानलाई रोक्नुपर्ने माग गरेका छन्। सरकारसँगको वार्तामा कोशी पीडितहरूको मागलाई सम्बोधन गर्न सुझाव समिति बनाउने आश्वासन दिएको छ सरकारले, तर आयोगले दिएको प्रतिवेदन त कार्यान्वयन नभइरहेको अवस्थामा सुझाव समितिको सुझाव मान्ला भन्नेमा कुनै विश्वास गर्ने ठाउँ नै छैन। उनीहरूको मागलाई चाँडो सम्बोधन गरिनुपर्छ।
2022 सालदेखि विभिन्न समयमा पटक पटक आएको बाढीबाट पीडित बनेका सुनसरीवासीहरू यतिखेर आफ्नो छँदा खाँदाको जमिनमा, आफूले तिरो तिरिरहेको जमिनमा भारतीय पक्षले कोशी बगाउन खोजेपछि आक्रोशित भएका छन् र यो स्वाभाविक पनि हो। स्थानीयवासीको पीडालाई मलहम लगाउनु त कता हो कथा, उल्टै त्यो घाउलाई कोट्याउने गरी भारतीय पक्षले काम गरिरहेको छ र नेपाल सरकार पनि मौन छ। यस विषयलाई सम्बन्धित पक्षले बेलैमा ध्यान दिई स्थानीय बासिन्दाको पीडामा मलहम लगाउन तत्परता देखाओस्।
हो दर्शकहरू, सप्तकोशी नदी राजनैतिक दलहरूका लागि जहिले पनि राजनैतिक मुद्दा बन्ने गरेको छ। हरेक निर्वाचनमा नेताहरू विकास निर्माणको कुरा गर्दै झुठो आश्वासन बाँड्ने गर्छन्, तर अहिले विकास निर्माणको कुरालाई त परै छाडौं, भएको जमिन पनि जोगाउन नसक्ने स्थितिमा पुगेका छन् उनीहरू। यो प्रसङ्ग जारी रहनेछ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, स्वाभाविक रूपमा बलौटे र धुलौटे श्रीलंका टापुका बासिन्दाहरूको जनजीवन बालुवाको धुलो जस्तै बनेको छ। विद्युत छैन, यातायात छैन, शिक्षा छैन, सँगसँगै यथोचित न्याय पनि छैन। विभेदमा बाँचिरहेका टापुवासीको कष्टकर र दुःखलाग्दो अवस्था यस्तो छ कि राज्य बेखबर छ। उनीहरूको पीडामा नै नुनचुक छर्किरहेको छ। काठमाडौँको सडक फराकिलो पार्ने र मेट्रो रेल निर्माण गर्ने महत्वाकांक्षी योजना बुन्ने राज्यलाई श्रीलंका टापुमा बसोबास गर्ने नागरिकको शिक्षाबारे कुनै मतलब छैन। अझ भनौं, ज्वरो आउँदा सिटामोल होस् वा ससाना बालबालिकाले पोलियो थोपा खाए वा खाएनन्, थाहा छैन यो राज्यलाई। जीविकोपार्जनको समस्यालाई आँखा चिम्लिदिने हो भने अर्को समस्या चर्कँदो देखिन्छ यो टापुमा, त्यो हो शिक्षाको समस्या। कृषिमा आधारित परिवारका छोराछोरीहरू पनि कृषिमा आबद्ध हुनु कुनै नौलो कुरा होइन, जसले शिक्षामा नकारात्मक प्रभाव पारेको छ। उनीहरू सधैँ विद्यालय जान पाउँदैनन्, तर पढ्नै पर्छ भन्ने मानसिकता समेत विकास भइरहेको परिवारका विद्यार्थीहरू भने वर्षामा हिलोमा पौड्दै भए पनि विद्यालय पुग्छन्। दुईवटा विद्यालय छ यो श्रीलंका टापुमा, एउटा प्राथमिक विद्यालय त अर्को निम्न माध्यमिक विद्यालय। दुवैमा गरी 1500 को हाराहारीमा विद्यार्थीहरू छन्। विद्यार्थीहरू साँझ बिहान घरको काम सकेर दुःखले पढ्न आइपुग्छन्, तर विद्यालयमा न त राम्रो भौतिक पूर्वाधार छ न त कापी किताबको उपलब्धता नै। विद्यालय र विद्यार्थीको अवस्था साँच्चै दयनीय छ।
यहाँको विद्यार्थी खासै गरी भन्नु पर्दाखेरि यही श्रीलंका टापुभित्रै सीमित रहन्छन्, किनभने अब यहाँको हामी अब त्यहाँबाट काठमाडौँ जाँदाखेरि कस्तो हामीलाई अनुभव हुन्छ, यहाँको विद्यार्थी पारी जाँदाखेरि त्यस्तो अनुभव गर्छन्। र बिजुली बत्ती पनि कतिपय विद्यार्थीहरू यहाँको विद्यार्थीहरूले हेर्न पाएका छैनन्।
श्रीलंका टापुमा धेरै परिवारका केटाकेटीहरूले पढ्न पाएका छैनन्। गरिबीका कारण टापुमा बस्नेहरूले छोराछोरी पढाउन सकेका छैनन्। चारैतिर कोशी नदीले घेरिएको श्रीलंका टापुका अधिकांश बासिन्दालाई साँझ बिहान हातमुख जोड्न धौ धौ छ। यहाँका बालबालिकाहरू आधारभूत शिक्षा लिनबाट समेत त्यसैका कारण वञ्चित भएका छन्। पढ्न गएका बालबालिकाहरूको लागि स्थिति सहज छैन। कामले नै फुर्सद नहुने बालबालिकालाई पढ्न पाउनु भनेको खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाउको अनुहार भन्ने उखान झैं भएको छ। कतिखेर कोशी उर्लने हो र बाटो छेक्ने हो थाहा छैन। बिलख बन्दमा छन् विद्यार्थीहरू।
हामीलाई घरदेखि आउँदाखेरि कोशीमा वर्षाको महिनामा आउन सकिँदैन। आउँदाखेरि यति यति आफू पनि डुबेर आउनुपर्छ र आउँदा आउँदा अहिले पनि आउँदाखेरि बाटोको राम्रो छैन। अनि बाटो राम्रो नभएकोले गर्दाखेरि हामी आउँदाखेरि काँसघारी काँसघारी आउँछौँ।
धुलौटे विद्यालयको धुलोमा बसेर पढ्नुपर्ने बाध्यता छ। विद्यालयको पूर्वाधार विकास गरिदिन आग्रह गर्छन् विद्यार्थीहरू।
स्कुल बनिदिए हुन्छ, बालुवामा बसेर पढ्न परिरहेछ। हप्ता दिनमा एकपल्ट पानीले भिजाउनु पर्छ।
यहाँका विद्यार्थीले न त विद्युत देख्न पाउँछन् न त सवारीका साधनको यात्रा नै गर्न पाउँछन्। तर एसएलसी जस्ता परीक्षामा जिल्लाकै सुविधा सम्पन्न विद्यालयमा पढ्ने विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। कक्षा 8 सम्म पढाइसकेपछि कक्षा 9 र 10 पढ्न कोशी पार गरेर प्रकाशपुर पुग्नुपर्ने बाध्यता छ। ओहोर दोहोरमै घण्टौं समय लाग्छ। नदी पार गर्न डुङ्गालाई पैसा तिर्नुपर्छ। परिवारको दयनीय आर्थिक अवस्थालाई आँखा चिम्लिएर राम्रो पढ्ने सपना धेरै कमले मात्रै देख्न सक्छन्, किनकि यो उनीहरूको बाध्यता हो।
पढ्नलाई पनि अब यहाँदेखि अन्त जानु पर्यो भने समस्या हुन्छ, यहीँ आउनु पनि निकै समस्या छ, तर अन्त जाँदा पनि समस्या हुन्छ। बिजुली बत्ती देख्नु त देखेको छ, तर हाम्रो गाउँमा छैन बिजुली बत्ती।
विद्युत छैन, खानेपानी छैन, यातायात छैन, विभेद छ। कहिले कोशी बाढीको त्रास त कहिले भारतीय बल मिच्याई र नेपाली हुँदाहुँदै पनि राज्यबाट संरक्षण नपाउने अवस्था। अत्यन्त संघर्षशील 15,000 भन्दा बढी नेपाली बसेको यो टापु भौतिक रूपमा अँध्यारोमा छ। विद्युत छैन, मोटरले यात्रु ओसार्दैन। वारी प्रकाशपुर र महेन्द्रनगरको विकास र बिजुली हेर्दै चित्त बुझाउँछ श्रीलंका टापु। श्रीलंका टापुको अँध्यारो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि बढी अँध्यारो नीति निर्माण गर्ने तहमा छ, किनकि देखेर पनि उनीहरू कोशी पीडितहरूको समस्यामा मलम लगाउने सोच राख्दैनन्। अँध्यारो त नेपालका नेता र मन्त्रीहरूको सोचाइमा छ, जसले यहाँका बासिन्दालाई भोट बैंकको रूपमा प्रयोग मात्रै गरे। सत्तामा पुगिसकेपछि यी संघर्षशील नेपालीहरूको पक्षमा कोही बोलेनन्। त्यो अँध्यारोको तुलनामा बिजुलीको अँध्यारो केही होइन, किनकि झुपडीमा बिजुली पनि चाहिँदैन, एउटा मैनबत्ती वा टुकीको उज्यालो नै काफी हुन्छ। तर नीति निर्माण गर्ने तहमा पुगेका नेता तथा मन्त्रीहरूलाई यी कोशी पीडितहरू सोधिरहेका छन्, तिम्रो नजरको बत्ती कहिले बल्ने हो भनेर। सुनसरीको सप्तकोशी नदीको बीचमा रहेको श्रीलंका टापु नेपालकै एक भूभाग हो। सप्तकोशीले पटक पटक बहाव परिवर्तन गरिरहँदा धेरै परिवारलाई दुःख दिएको छ र त्यो पीडा टापुवासीले पनि भोग्दै आएका छन्। यति बेला 7,000 श्रीलंका टापुवासीलाई सप्तकोशीले अझ बढी पीडा दिएको छ नै, तर त्योभन्दा ठूलो पीडक बन्दैछ देशको राज्य सञ्चालन गर्ने निकाय। समस्या नै समस्यामा जेलिएका टापुवासीले कुनै वर्ष पनि राहत र सान्त्वना पाएका छैनन्। जेनतेन जीवन गुजारा चलाउँदै आएका उनीहरू त यति बेला भारतीय पक्षले घर जमिन नै सप्तकोशीमा बगाइदिने हो कि भन्ने त्रासमा बाँचिरहेका छन्। भनिन्छ सप्तकोशी बिहारको दुःख हो, तर बिहारको दुःखलाई अन्त्य गर्न नेपाली नागरिकलाई दुःख र शास्ति दिनु कति न्यायसंगत हो। समस्या, अभाव, पीडा र विनाश मात्रै सही रहने हो भने कहिले पाउने श्रीलंका टापुवासीले न्याय? शिक्षा, स्वास्थ्य, विकास निर्माण जस्ता आधारभूत अधिकार पाउन पनि उनीहरूले आन्दोलन नै गर्नुपर्ने। राज्यले उनीहरूको न्यायोचित विकासलाई र विषयलाई सम्बोधन गर्नुपर्छ। समस्या र अभावमा रहेका टापुवासीलाई राहत दिनुपर्छ। आजको प्राइम स्टोरी यति नै। सुनसरी सहकर्मी हिमाल दाहाललाई धन्यवाद। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा निरन्तर समर्पित रहिरहन्छौँ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल
पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.